नमस्कार दर्शकवृन्द, हामी धौलागिरी विशेषमा जोड्ने गर्छौँ। धौलागिरी विशेषमा हामी विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ। आजको यो श्रृङ्खलामा हामी साबिकको धौलागिरी अञ्चल, मुस्ताङ जिल्ला, मुस्ताङ जिल्लाको जोमसोम नजिकै रहेको स्याङ गाउँमा आइपुगेका छौँ र आज हामी यो हाइवेदेखि केही माथि स्याङ गाउँको पनि पुरानो गाउँ स्याङ गाउँमा आइपुग्दा हामी आज एकजना व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। क्यामेरा पर्सन हुनुहुन्छ प्रताप बानिया। झन्डै 3 दशकभन्दा लामो समय यो शैक्षिक क्षेत्रमा बिताए पछाडि अहिले पछाडिको समयमा यो स्याङ गाउँको ठुलो मुखियाको जिम्मेवारी पनि सम्हाल्नु भएको छ। सँगसँगै मुस्ताङ जिल्लाको जिल्ला समन्वय उपप्रमुख हुनुहुन्छ आइतेलाल थकाली। आज हामी सँगै छौँ। उहाँसँग यो मुखियाका काम सँगसँगै जिल्लाका कुराकानी, यो इतिहाससँग जोडिएका कुराकानी गर्छौँ। आरामै हुनुहुन्छ नि?
हजुर आरामै।
यो हजुरले यो मुखिया सम्हालेको कति भयो? ठ्याक्क मुखिया भएको, मुखिया पनि ठुलो मुखिया हो कि हजुर, होइन?
हजुर,
कति भयो?
अब लगभग एक महिना पुग्न लाग्यो।
यो प्रक्रिया कस्तो हुन्छ आइते सर, यो मुखिया?
प्रक्रिया भनेको हाम्रो मुखिया भन्नेलाई यो एउटा यो स्याङ गाउँ समाजको सबै कुरियाहरू गरेर दुई ग्रुपमा बाँड्छौँ।
हजुर
त्यो दुई ग्रुपमा एक ग्रुपलाई फचन भन्छ, दुई फचन हुन्छ। दुई फचनको बिचमा के अरे एक अर्का पक्ष र विपक्ष भनौँ न, एक अर्कामा चुन्ने चलन छ।
हजुर
मुखिया 6 महिना अगाडि नै चुनेर राख्छ।
हजुर,
त्यो अन्तर्गत हाम्रो फचनबाट, हाम्रो फचन के अरे फोला फचन हो, फोला फचनबाट म अनि च्याङफुई फचन भन्ने हुन्छ। च्याङफुई फचनबाट अर्को मुखिया आउनुभएको छ। हामी दुई मुखिया हुन्छौँ। त्यो दुई मुखियामा पनि उमेरको हिसाबले म ठुलो भएकोलाई म ठुलो मुखिया परेँ, अर्को चाहिँ सानो मुखिया। यो चाहिँ हामीले हाम्रो विधान हुन्छ, विधानको अनुसार नै 6 महिना अगाडि चुनेर राख्छौँ। त्यसपछि पुरानो र नयाँको बिचमा एक दिन स्वागत, एक दिन बिदाई हुन्छ। त्यो अनुसार हामी स्वागत गरेपछि भोलि बिदाईको कार्यक्रमबाट हाम्रो अवधि गणना हुन्छ अनि ठ्याक्कै एक वर्ष।
नियमित काम। अनि अब एउटा गाउँले चुनेको मुखिया, अर्को नेपाल सरकारको जिल्ला समन्वय उपप्रमुख पनि हुनुहुन्छ।
हजुर हजुर।
साँच्चै अलि बढी जिम्मा, अलि बढी जिम्मेवारी कता हुँदो रहेछ आइते सर?
यता जिल्ला समन्वय भएको करिब 3 वर्ष जति पुगे।
हजुर
अब यता मुखिया भएको बेला एक महिना छ, एक महिना पुगिरहेछ।
हजुर हजुर
तर जिम्मेवारीको हिसाबले हेर्दाखेरि यता मुखियाको जिम्मेवारी चाहिँ बढी हुन्छ मलाई।
हजुर
उताको चाहिँ हामी उता चाहिँ मिटिङ पर्ने अनि अनुगमन हुने अनि मिटिङ सिटिङमा जाने अनि कार्यक्रमहरूमा जाने उपस्थित भए पुग्छ।
हजुर
यताको चाहिँ दैनिक प्रशासन कार्य नै सञ्चालन गर्नुपर्ने हुन्छ, जसको अन्तर्गत हाम्रो चाहिँ दैनिकमा एकजना कटुवल, 4जना कटुवल छ, पालै पालैसित एकजना कटुवल चाहिँ दिनै पछि उनीहरू हाम्रै मुखियाका
हजुर। तपाईँको अन्तर्गत कति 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 घर कुरिया तपाईँले हेर्नुपर्छ यो स्याङको? कति घर छन् घरधुरी तपाईँको?
हाम्रो
यो तपाईँ मुखिया भएर हेर्न पर्ने घरधुरी कति छ सङ्ख्या?
लगभग 175 जति छ।
हजुर।
175 जनामा लगभग 50-60 जति बसाइसरेका छ। तैपनि उहाँहरूको पनि यहाँ हेर्नै पर्ने हुन्छ। उहाँहरूको मिटिङको, उहाँहरूको के अरे विभिन्न कार्यक्रमहरूको बसाइसराईको भन्दा पनि उहाँहरूको त्यो विभिन्न कागजीहरूको लागि अनि यहाँको विधानअनुसार लाग्ने दण्डहरूको सबै नै हेर्नुपर्ने हुन्छ। त्यसैले 175 नै भन्ने नै हुन्छ। अनि त्यसकारण हाम्रो विधान छ, विधानअनुसार नै विधानलाई नै बढी कार्यान्वयन गर्ने पक्ष चाहिँ हाम्रो हो।
अर्को अर्को
हाम्रो अर्को अधिकार हुँदैन, विधान कार्यान्वयन गर्ने नै हाम्रो चाहिँ मुख्य दायित्व।
अनि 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 आइते सर, हजुरलाई काम दुईटै क्षेत्रमा गर्नुभएको छ, एकदम के आत्मगौरव, आनन्द।
हजुर,
यो समन्वय उपप्रमुख भएर काम गर्दा हजुरलाई एकदम आत्मसम्मान मिल्छ कि यो गाउँको मुखिया भएर यो काम गर्दा हजुरलाई एकदम आनन्द के आत्मसम्मान कहाँ छ हजुरलाई आइते सर?
म दुवै पक्षतिर भन्नुपर्दा उता जिल्ला समन्वयकोलाई चाहिँ जिल्लाभरिको हिसाबले चाहिँ मर्यादा क्रम चाहिँ राम्रो छ, त्यसले गर्दा अलिकति गौरवान्वित भएको जस्तो देखिन्छ।
पोर्टफोलियोको हिसाबले माथि?
तर जिम्मेवारीको हिसाबले हेर्दाखेरि चाहिँ मुखियाको जिम्मेवारी चाहिँ ठुलो छ।
हजुर
अब हाम्रो पहिला पहिलाको हाम्रो जिजुबाजेहरूले बाउहरूले भनेअनुसार मुखिया नपुगिकन मऱ्यो भने स्वर्गमा चाहिँ प्रवेश हुँदैन भन्ने कुराहरू पनि आउँछ।
हजुर
त्यसैले मेरो चाहिँ अहिले अन्तिम वर्ष हो।
हजुर
हामी यहाँ 67 वर्षसम्म बल्ल चुन्न पाइन्छ, अनि 71 वर्ष पुगेपछि गाउँै बाउनु पर्दैन।
हजुर हजुर
त्यसैले म अहिले 66मा पुगेको हुनाले मलाई चाहिँ मौका दिनुभएको छ उहाँहरूले।
हजुर।
त्यसैले त्यो काम चाहिँ गर्न, जिम्मेवारी गर्नको लागि चाहिँ मैले एउटा सौभाग्य पाएँ जस्तो लाग्छ, गर्व लाग्छ।
मुखियामा पनि गर्व लाग्छ। अब यो मुस्ताङमा त के भन्छ भने आइते सर, ठुला ठुला केस पनि गाउँको मुखियाले नै मिलाइदिन्छ, उस्तै परे प्रहरीकोमै केसै जान्न तपाईँहरूले यहीँबाट मिलाइदिनुहुन्छ।
त्यो
एकदमै अप्ठ्यारो परेको एकदम मान्दै नमान्ने मात्रै हुन्छ भनेपछि ठुला ठुला केस पनि आउँछन् हजुरहरूकोमा यहाँ?
पहिला पहिला चाहिँ हाम्रो यो समाजमा भएको यो स्याङ गाउँमा भएका जुनसुकै केस पनि यहीँभित्रै मिलाउने भन्ने छन्।
हजुर हजुर हजुर
अनि त्यो मिलाउनको लागि के अरे मुखिया कहाँ 4 पैसा थाप्ने भनेर पैसा थाप्न आउँछन्।
हजुर
त्यो भएको हुनाले पहिला पहिलाको परम्परालाई चाहिँ नतोड्नको लागि हाम्रो विधानमै के लेखेको छ भन्दाखेरि पहिला प्रथम केस मिलाउनको लागि मुखिया कहाँ पैसा राख्नुपर्ने भनेर विधानमै एउटा धारा राखेको छ।
हजुर हजुर
तर राखे तापनि अहिलेको समयको सापेक्षको कारणले गर्दा, परिवर्तनको कारणले गर्दा अहिले चाहिँ सानातिनाहरूको चाहिँ गर्छन्, ठुल्ठुलोहरू छ भने हामीले त्यो मुखियाले त्यति गर्दैन, उहाँहरू आफ्नो स्वतन्त्र रूपले जान सकिन्छ।
हजुर हजुर।
तर हाम्रो कुरिया बिचमा चाहिँ पहिला चाहिँ जे होस् मुखिया कहाँ चाहिँ एउटा खबर चाहिँ पुग्नुपर्छ, हामी यस्तो केस पऱ्यौँ भनेर उहाँ चाहिँ त्यो हाम्रो विधानअनुसार एउटा चाहिँ सूचना जानकारी चाहिँ हुनुपर्छ।
यहाँ आएर हजुरलाई जानकारी गराउँछ। हजुर। त्यस प्रजातान्त्रिक प्रक्रिया नै हो यो। लगभग लगभग गाउँले अनि जस्तै गाउँले नमानेमा त हुन सक्ने सम्भावना हुँदैन।
यहाँ प्रक्रिया हो। अनि मुखियाले गर्ने, हामीले खालि मुखियालाई एउटा नेतृत्व गर्ने मात्र हो के, नेतृत्व सर्वसर्व हुँदैन।
हो हजुर
त्यो केस मिलाउनलाई पनि बुद्धिजीवी सर्कलहरूमध्येबाट प्रतिनिधिहरू चुनेर अनि दुई पक्ष बोलाएर अनि गर्ने हो।
हजुर हजुर।
खालि मुखिया त एउटा नेतृत्व भूमिका मात्र हो, न्याय
पहिलाका मुखियाले जस्तो है तैँले यो बस तँ यता बस भन्ने चाहिँ होइन,
हुँदैन, त्यो हुँदैन, त्यो कदापि छैन।
छैन।
मुखियाले एउटा नेतृत्व भूमिका गर्ने हो।
हजुर
त्यो मेल मिलाउनलाई बुद्धिजीवी सर्कलहरू जनप्रतिनिधि हुन्छ या अलिकति पाएको मान्छेहरू बोलाएर सबैको सम्मान छ भने चाहिँ न्याय सब गर्ने चाहिँ यहाँ प्रचलन छ।
हजुर।
त त्योप्रति सबै सन्तुष्टजनक पनि छन्।
जस्तै चित्त बुझेन भने तपाईँहरू अदालत जान भनिदिनुहुन्छ हजुरले?
जान पाउँछन्, पाइन्छ, जान पाइन्छ। अप्ठ्यारो छ भने, ठुल्ठुलो केसहरू छ भने तपाईँहरू जानुहोस्, हामीले गर्दैनौँ भनेर भन्न पाइन्छ।
हजुर।
उहाँहरूले त्यही अनुसार नै गर्नुहुन्छ।
विशेष गरी कस्ता केसहरू आउँछन् त यहाँ अब तपाईँको?
के भने अलिअलि झै झगडाकाहरू आउँछन्, अलिअलि चाहिँ चोरीचारीकाहरू आउँछन्, कहिले कहिले खेतबारीमा अलिअलि पानी हाल्दाखेरि हानि गर्ने त्यस्ताहरू आउँछन्।
हजुर।
त्यस्ताहरू चाहिँ हामी मिलाउँछौँ।
खास काम के छ तपाईँहरू दैनिक डे टु डे काम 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 हुन्छ भनेर हामीलाई जानकारी गराउनु भयो।
हाम्रो
खास हजुरको काम दैनिकी काम के हुन्छ ठ्याक्कै यो गाउँको लागि के काम गर्नुहुन्छ हजुर?
दैनिक काम चाहिँ हामीले एकदम मलाई संक्षिप्तमा भनौँ त यो कार्यालयहरूको प्रशासनिक काम, दैनिक प्रशासनिक काम हुन्छ नि, त्यो गर्ने हो।
हजुर हजुर
त्यसैले त्यो कार्य गर्नको लागि त अब उदाहरणको लागि भनौँ, अब आज भनौँ न, आजको पानीको रोल कता हो त, पानी लाने, त्यो पानी लानलाई कटुवाललाई जिम्मा दिन्छौँ, उहाँलाई अराउँछौँ, चाबी साबी दिन्छौँ। अनि खेतबारीमा राम्रोसित हेरेर जनावर जान सक्छ, जनावरहरू हेर्न लगाउँछौँ।
हजुर
जनावर कसैबाट जनावर गएको थाहा पायो भने, हामीलाई खबर आयो भने त्यही कटुवालको जुन पालो पर्छ उसैलाई ल्याउने गर्छौँ।
हजुर
अनि त्यो दिनभरिको उनीहरूले गरेको कार्यको रिपोर्ट फेरि बेलुका हामीलाई बुझाउन आउँछौँ।
हजुर।
अनि त्यसपछि फेरि अर्को यसरी यो दैनिक रूपमै जान्छ हामी। त्यो पनि हाम्रो चाहिँ मुख्य दुईवटा भएको हुनाले दुईवटाको पालो आलो पालो हुन्छ। अनि पहिला पहिला त हाम्रो यो वन जङ्गलतिर पनि जान पाउँथेन।
जस्तै तपाईँहरू हजुर
वन जङ्गलतिर गयो भने वन जङ्गलमा चोरीचारी गरेको भनेर त्यो पनि हेर्ने चलन थियो।
हजुर
तर अहिले त समयको परिस्थितिले गर्दा सबै रोजगारले गर्दा ठिटाहरू सबै बाहिर गयो। अब वन जङ्गल जाने पनि छोडिसक्यो। त्यही भएर त्यो कार्य चाहिँ अहिले बन्द भएको छ।
हजुर।
अहिले चाहिँ खेतीपाती, जनावरहरू रेखदेख गर्ने, अनि त्यो विधानअनुसार यहाँ हुनसक्छ कतै ढल निकासहरूमा होइन अपराध कामहरू पऱ्यो भने त्यो पनि व्यवस्था मिलाउने काम
जस्तै तपाईँहरूले जरिमाना चाहिँ तोकेको हुन्छ कि जस्तै होइन, जस्तै त्यहाँ गल्ती हेरेर जरिमाना तोक्नुहुन्छ कि जस्तै एउटाको भैँसी गएर, जस्तै एउटाको गाई, यहाँ त भैँसी भएन गाई, गाई गएर क बहादुरकोमा गएर ख बहादुरकोमा रातभरि खाइदियो, त्यो लाग्ने जरिमाना र एउटाको गाई क बहादुरकोमा गएर एक घन्टा मात्रै खायो के हुन्छ जरिमाना कतिको फरक कसरी गर्नुहुन्छ त, के हुन्छ त्यसमा?
जरिमाना पनि त होइन होइन। अब त्यो चाहिँ त्यो जनावरहरूको खेतमा गएको भन्नेमा हाम्रो दुई किसिमको दण्ड लाग्छ।
हजुर हजुर हजुर
एउटा रातभरि खाएको, रातिको समय गएको खाएको, एउटा अर्को चाहिँ दिउँसो गएको खाएको।
हजुर
त्यसले अहिले चाहिँ हाम्रो विधानमै किटान गरेको छ कि दिउँसो गए 200 रुपियाँ एक प्रति जनावर, बेलुका गए 400 रुपियाँ दण्ड लाग्छ।
हजुर
अनि सोही दिनमै अर्को दोस्रोपल्ट गयो भने फेरि डबल लाग्छ।
हजुर।
यो चाहिँ विधानमै किरान गरेको, हाम्रो मुखियाले तोक्ने होइन, यो विधानमै किरान गरेको छ, विधानअनुसार नै त्यो लिने गर्छ।
अब जस्तै यो भित्र एउटाले कुखुरा चोर्यो होइन, र एउटा भनौँ त्यो एउटा कसैले कुखुरा चोर्यो, अर्को कसैले कसैको खसी चोर्यो या च्याङ्रा चोर्यो, त्यसलाई के छ जस्तै जरिमाना सजाय कस्तो हुन्छ?
त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो तिनीहरूले हामी कहाँ मुद्दा भनौँ न, हामीलाई मिलाइदिनु पऱ्यो भनेर आउनुभयो भने उहाँले पैसा थाप्न आउनु भन्छ, बिन्ती चढाउन आउने भनेर आउँछ।
हजुर, पहिला निवेदन लेख्नु पऱ्यो, निवेदन जस्तै गरेर।
निवेदन होइन, पैसा नै राख्छ, 5 रुपियाँ टक्राउँछ। अनि पैसा राखेपछि हामीले दुवै पक्ष बोलाएपछि अब हामीले गर्ने भयो भने उनीहरूले पहिले नै उहाँहरूको मुद्दा मिलाउनको लागि पहिले नै 500 रुपियाँ धरोटीको रूपमा लिन्छ खर्च बाबत ग्रुपमा होइन।
हजुर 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 हजुर।
अनि त्यो मिलाउनको लागि चाहिँ फेरि हामीले समिति मान्छेहरूको जनप्रतिनिधि बोलाएर अनि दुवै पक्ष बोलाएर अनि बल्ल त्यो मेलमिलाप गर्ने अथवा क्षति कति दिनुपर्ने हो त्यो क्षति हेरेर मिलाउने गर्छन्, काट्छन्। अब त्यसमा चित्त बुझ्यो भने उहाँहरू मान्नुहुन्छ, चित्त बुझिन भने उहाँहरू अन्त्य जान सक्नुहुन्छ।
ए यहाँ भएन भने तपाईँ अरू ठाउँमा जानुहोस् र तपाईँहरू पछाडि चित्त बुझेन भने वडामा या पालिकामा या जिल्लामा जहाँ जाने अदालतमा जाने भनेर तपाईँहरू त्यहाँ रोकटोक केही भएन, तपाईँ यहाँ मिलेपछि यहाँ।
उहाँहरू सक्नुहुन्छ। सानो रोकटोक केही हुँदैन, रोकटोक केही हुँदैन।
अनि यस्तो समस्या हुन्छ जस्तै मुखियाले मिलाइदिने अनि फेरि पछाडि यहाँबाट अनि कसैले फेरि उचालेर गएर जिल्लामा गएर उनीहरू गर्ने हुनुहुन्छ कि हुँदैन? त्यस्तो हुँदो रहेछ कि हुँदो रहेछ त्यस्तो?
त्यस्तो पनि हुनसक्छ, तर अहिलेसम्म त्यस्तो भएको छैन। मेरो गाउँमा मुखियाले मिलाएपछि त्यसैमा सन्तोष नमानेर बसिरहेको छ।
ल भयो, तपाईँको कुरियामा भए त तपाईँले गर्नुहुन्छ। यहाँ त अहिले हजुरले जानकारी गराउनु भयो हामीलाई, लगभग ठुलो समूह बाहिरबाट आयो, यहाँको स्थानीयवासी पनि होइन, होइन, यहाँ आएर बसेको छ, कसैले घर कुर्न राखे, कसैले के को लागि राखे।
हस् हस्, होइन।
अब तिनले बदमास गरे, तिनले गल्ती गरे भने के हुन्छ त? जस्तै यहाँको स्थानीय र बाहिरबाट बस्न आउनेलाई के फरक पर्छ? जस्तै कारबाहीको दायरा कतिको फरक हुन्छ, के हुन्छ?
त्यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि चोर्ने मान्छे बाहिरको भयो अनि चोरेको चाहिँ यहीँको भयो भने यहीँकै मान्छे आउन सक्छ, बाहिरको त आउँदैनन्।
हजुर हजुर हजुर
हाम्रो विधानअनुसार, हाम्रो नियमअनुसार यहीँको मान्छेले यो कुरा आइदिनु पऱ्यो भनेर आउन सक्छ।
हजुर
त्यस्तो अवस्थामा आयो भने हामीले केस हेरेर कस्तो केस, सजिलो केस छ कि गाह्रो केस छ त्यो हेरेर अनि मिलाउने कोसिस गर्छौँ।
हजुर।
होइन भने त्यो खुलै छोड्छौँ, उहाँहरू स्वतन्त्र रूपले आफ्नो न्याय कहाँ पाउँछ त्यही जान सकिन्छ। यहीँ गर्नुपर्छ भन्ने छैन, उहाँ बाहिरकोहरूलाई बाध्यता छैन,
जस्तै यो सिँचाइको पनि समस्या भने जस्तै मेरो बारीमा पानी हाल्नु पऱ्यो भने हजुरलाई कस्तो, जस्तै तपाईँहरूले मिलाएर सिँचाइ गरिदिनुहुन्छ, जस्तै तपाईँले कटुवा राख्नु भएको छ नि, जस्तै मेरो पानी अब हजुरको बारीमा अर्कोको बारीमा तपाईँहरूले हालिदिनुहुन्छ कि मैले माग्नु पऱ्यो, मलाई पानी चाहियो भनेर माग्नुपर्छ कि तपाईँहरूले आफै मिलाएर त्यो?
आउनु पर्दैन। पालैसित आफै हामीले यहाँ सिरानदेखि पुछारसम्म त्यो पालै पालो छ क्या, कुलोको अनुसार शाखा मूल कुलो र शाखा कुलोको अनुसार सिरानबाट तलसम्म पालै सिधै जाने हो।
हजुर हजुर
फेरि फर्केपछि फेरि पालै माथिबाट हो। अनि आफ्नो पहिला सिरानको कुलोमा पहिलो खेत छ भने त्यो पहिलो खेतले पायो, अनि दोस्रो खेतलाई खबर दिने हो, पहिलो खेतलाई दोस्रो खेतलाई खबर, दोस्रो खेतलाई तेस्रो खेतलाई खबर गर्ने हो।
हजुर।
त्यो अनुसार उहाँहरू आउनुहुन्छ, खबर गर्ने हो।
अनि आफूहरूले नै गर्नुहुन्छ, तर पानी चाहिँ लगाइदिन्छ तपाईँहरूले फेरि?
अनि लगाइदिन्न, उहाँहरू आफै आफ्नो खेत धनीहरू नै आउने हो।
तर चापी तपाईँहरूले राख्नु भएको छ, चापी?
चाबी त हाम्रो कटुवालले खोलिदिन्छ नि, ठ्याक्कै खोलिदिन्छ अथवा आफै लान्छन्। पहिलोको खेतको छ भने पहिलो खेत लगाएर त्यो चाबी लाने अनि फिर्ता दिन्छन्।
हजुर हजुर
त्यसलाई फर्काउनु पऱ्यो भने फेरि कटुवालले फर्काइदिने हो अनि सूचना दिने हो, अब यो रोलबाट आउँदैछ है भनेर कटुवाललाई सूचना दिन्छ।
हजुर।
फेरि त्यो अनुसारको अर्को खेती धनीहरू आएर
अनि कसैले बिक्री गर्न चाह्यो भने तपाईँलाई भन्छ कि भन्दैन? जस्तै ल म जस्तै जग्गा अब भनौँ म आफू हजुर र म मिलेर जग्गा बिक्री गरेपछि कटुवाल के अरे कसैलाई जानकारी उसँग मुखियासँग सरोकारै भएन।
के खेत पर्दैन भन्दैन, स्वतन्त्र भने हुँदैन, सरकार हुँदैन। जस्तै बरु बाहिरका मान्छेहरू आएर यहाँ खेतबारी गर्नु पऱ्यो, घरमा बस्नु पऱ्यो भने उहाँ म खेतबारी लिएछ भनेर हाम्रो कुरियाले हामीलाई मुखियालाई खबर दिनुपर्छ, त्यसको केही दस्तुर लिन्छ, नत्र त्यो बिक्री र खरिदमा चाहिँ कुनै पनि बाधा छैन।
हजुर बाधा छैन।
तर यहाँ व्यवसाय गरेर आउन खेत रोप्न बस्यो भने त्यो चाहिँ जानकारी हुनुपर्छ।
अब धेरै मान्छे आउने मुस्ताङ घुम्न आउने, मुस्ताङको स्याउ, मुस्ताङको आलु, धेरै कुरा यहीँको छ। के छ यहाँ मान्छेहरू त यहीँ बसेका छन्, तल यसो टुसीतिर देख्यो व्यापार छ, अहिले विदेश जाने त छैनन् होला नि हजुरको गाउँमा त, हजुरको कुरियामा त एकदमै यहीँ बसेर मजाले कमाएका विदेश गएछन् गएनन्?
हाम्रो त छन्, हाम्रो विदेश गएछन्। अब त ठुलो पछिको समयमा यहाँ गाउँ नै खाली होला जस्तो मैले देखेको छु। अहिले चाहिँ हाम्रो यहाँको धेरैजसो बासिन्दाहरू भनौँ परिवारसहित पनि के बालबच्चासहित नै जापानमा लाने त्यस्तोहरू छन्। अमेरिका, विशेष गरी अमेरिका, जापान र अस्ट्रेलियामा छन्। उहाँहरू यहाँबाट जाने, कमाउने, आयो अनि के अरे काठमाडौँ भनौँ न जिल्ला बाहिर घर किन्ने, घर बनाउने, त्यतै बस्न थाल्यो। अनि उहाँहरू बाहिर जाने, यहाँ भएको बुढापाकाहरू खेतीपाती गर्न नसक्ने भयो, उहाँहरूलाई पनि त्यो घरमा लगेर राखिदिने, उहाँलाई सुख सुविधा।
काठमाडौँ लगेर अक्का अक्का
यहाँ त खाली हुने भयो हेर्नुहोस्। यहाँ त हाम्रो त थुप्रै कुरियाले विभिन्न समस्या छ। यहाँ त विभिन्न के अरे उपभोक्ता समिति गठन गर्नु पऱ्यो, पानी खानेपानीको छुट्टै समिति छ, क्लबको छुट्टै समिति छ, आमा समूहको छुट्टै समिति छ। ती समितिहरूमा बस्न त एउटै घरको दुई तिनवटा नै पर्न सक्छ। त्यस कारण धेरै समस्या छ। अब पछि गएर यहाँ कतै खाली त के हुन्छ कि भन्ने हामीहरू चाहिँ डर लागिरहेको छ।
डर लाग्छ।
हामी बिचमा छ,
लगभग बाहिरको बस बिस्तारै बाहिरकोले मान्छे आउन बढिसक्यो हो
बढ्न त बढेछ, तर हामीलाई त्यो बढेर अलिकति हामी पछि अलिकति समस्या पर्ने भएको हुनाले अहिले फेरि त्यो कुरियामा पस्नलाई बन्द गरेको छ।
अहिले कुरा। हजुर हजुर
कुरिया पस्न पाउँदैन अहिले चाहिँ। पहिला चाहिँ के थियो भने यहाँ खेतीपाती गरेर कुरियामा पर्दैनन्, तर जग्गा जमिन किनेर घर बनाएको छ भने ऊ कुरियामा पस्नुपर्ने अनिवार्य थियो।
हजुर हजुर
तर अहिले बाहिरको बासिन्दाहरू धेरै भएर यहाँको के अरे लोकल नियम कानुनहरू लागू गर्नलाई, कार्यान्वयन गर्नलाई अलिक समस्या देख्यो भएको हुनाले उहाँहरूलाई त्यहाँ चाहिँ नाल कुरियामा नपसाल्ने चाहिँ केही समयको लागि रोकिएको छ।
हजुर। आइत सर, लगभग 3 दशकभन्दा बढी पढाउनु भयो होइन, शिक्षण पेसामा भएको भयो।
हजुर भन्नुहोस्। हजुर
लगभग अहिले तपाईँले हिजोदेखि मुस्ताङ हेर्नुपर्छ, 35 वर्ष पहिलाको मुस्ताङ पनि देख्नु भएको छ। अहिले अलिकति मिहिनेत गर्ने मान्छेले, अलिकति जग्गा हुने मान्छेले स्याउ आलु होटल गरेर लगभग मिहिनेत गर्ने मान्छेले वर्षको 25-30 लाख रुपियाँ कमाउन नसक्ने अवस्था छ। तर किन गाउँमा केटाहरू बसेन? बाहिर 1 लाख भए पनि विदेशमा गएर कमाउने भयो होइन, तर यहाँ महिनाको 2 लाख कमाउने हुँदा पनि गाउँमा किन बसेन, के लाग्छ हजुरलाई?
हजुर हजुर।
हजुर त अब धेरै विद्यार्थीहरूलाई पनि बाहिर गइसक्यो होला नि तपाईँका विद्यार्थीहरू पनि, के हो जस्तो लाग्छ, किन हो जस्तो, यो फेसनै हो कि किन बस्न चाहेन युवा?
अहिले मलाई त जहाँसम्म लाग्छ यो त हाम्रो मुस्ताङ जिल्लाको मात्र नभएर नेपाल अधिराज्यभरिको समस्या नै हो जस्तो लाग्छ।
तर अरूको भन्दा यहाँ रोजगारी छैन होइन, यहाँ काम गर्ने मान्छेले त मजाले तपाईँको
यहाँ त छ, गर्न सक्यो भने यहाँ त पर्यटनको लागि पर्यटन उद्योग एकदम फस्टाएको छ।
ओ
होटल मात्र गरे पनि त्यसले धेरै नै तान्छ होइन, विदेशभन्दा पनि बढी कमाउँछ भन्छन् है, त्यो मैले सुनेको।
ओ विदेश बराबर कमाउँछ नि राम्रो। ओ ओ ओ ओ
कमाउनु पनि कमाउँछन्, खेतीबारीबाट पनि कमाउँछन्, तर खेती के जमिन यहाँ कम भएको हुँदा त्यसले अलिकति बढी नाफा नलिने भएको हुनाले त्योप्रति पनि अलि रुचि नभएको होला।
ओ हजुर
तर अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हाम्रो त यहाँ त +2 पास गरे कि विदेशमा जाने चाहिँ प्रचलन छ नेपालमा।
हजुर
त्यही भएर त्यही देखासिकी गरेर नै आजभोलिको युवा युवतीहरू +2 पास पढ्ने बेलामा नै त्यहाँ IT के केहरू पढ्दै गरेर पास गरेर अनि मौका पाएपछि गइहाल्ने, यहाँ टाप कसिहाल्ने, यहाँ बस्ने नबस्ने।
विदेश टाप कसिहाल्ने।
त्यो भएको हुनाले चाहिँ यो मुस्ताङ जिल्लाको त भरि नै छ, माथितिर पनि त्यस्तै छन्। माथितिर पनि यो जोमसोमदेखि माथि सबै के अरे गुरुङ समुदाय छ। गुरुङ समुदायहरूको त युरोपतिर, फ्रान्स, स्पेनतिर चाहिँ गएका छन्। उहाँहरू पढ्न नसक्ने भयो। हाम्रो जनजाति अलिक पढ्न सक्दैन, ब्राह्मण क्षेत्र जस्तो अलिकति मिहिनेत गर्न सक्दैन। अब पढाइ रोकेपछि के गर्ने भन्दाखेरि विदेश।
के छ त अब यो समुदायमा पढाउनु पर्छ भन्ने कतिको छ सर? पढाउनु पर्छ, ल पढाइमा पनि।